जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मेरो नाम रूपक घिमिरे। मैले विगत लामो समयदेखि जब सम्बन्धी महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू यस युट्युब च्यानल मार्फत तपाईहरूलाई जानकारी गराउँदै आइरहेको छु र आगामी दिनमा पनि म जबसँग रिलेटेड त्यसै गरी अन्य महत्त्वपूर्ण जानकारीहरू यस युट्युब च्यानलबाट दिने नै छु। र मैले यो भिडियोमा स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको यो नयाँ भ्याकेन्सी जुन यो असारमा आएको थियो, 2078 को असारमा आएको यो भ्याकेन्सीसँग सम्बन्धित सम्पूर्ण जानकारी, यसको योग्यता, यसको शाखा कार्यालयहरू कुन कुन जिल्लामा छन्, त्यसै गरी अन्य जानकारीहरू, मोबाइलबाट कसरी फर्म भर्ने लगायत सम्पूर्ण जानकारी म तपाईँहरूलाई यो छोटो समयमै दिनेछु र त्यसको लागि तपाईँहरूले केही मिनट भिडियो पुरा हेर्नुहोला। फास्ट गरेर हेर्नुभयो भने तपाईँहरूले फर्म भर्ने प्रोसेसहरू बुझ्न तपाईँहरूलाई गाह्रो हुन्छ, बुझ्न सक्नुहुन्न र तपाईँहरू डामाडोल पर्नुहुन्छ अथवा तपाईँहरूले फर्म भर्दा पनि त्यो मिस्टेक हुनसक्छ। त्यो भएर सही रूपमा मिस्टेक नगरिकन फर्म भर्ने त्यो जानकारी लिनको लागि पनि तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। र यो जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट मैले जबसँग रिलेटेड महत्त्वपूर्ण इन्फर्मेसन, त्यसरी लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सेना, प्रहरी, बैङ्किङ, सार्वजनिक संस्थान तयारी, त्यसरी एसई, प्लस टू, ब्याचलर लेभलसँग सम्बन्धित महत्त्वपूर्ण यो एक्जामका नोटिसहरू लगायत अन्य जानकारीहरू मैले दिँदै आइरहेको छु। र अब म यो स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको सम्पूर्ण जानकारी लिएर आएको छु। र त्योभन्दा अगाडि म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँहरू कक्षा 10 पास हुनुहुन्छ भने तपाईँहरूसँग कुनै पनि अनुभव छैन जबसँग सम्बन्धित, अहिलेसम्म कुनै पनि जब गर्नु भएको छैन भने पनि तपाईँहरूले फर्म भर्न मिल्छ यो स्मार्ट लघुवित्तमा। र म त्यस सम्बन्धी जानकारी तपाईँलाई अब दिनेछु, भिडियो पुरा हेर्नुहोला। र तपाईँले हेरिरहनु भएको छ यसको जम्मा जम्मी दुईवटा पदमा भ्याकेन्सी खुलाएको छ। कनिष्ठ सहायक, कनिष्ठ सहायक भनेको छ, म तपाईँलाई सुरुको यो भन्दैछु, यो क्रम सङ्ख्या 2 नम्बरको विज्ञापन नम्बर 5, धेरै जसोले भर्न मिल्ने यो कनिष्ठ सहायक पद हो, जसलाई प्रशिक्षार्थी भनिन्छ, तालिमे पनि भनिन्छ, करार पनि भनिन्छ अथवा परीक्षणकाल पनि भनिन्छ। यो आवश्यक सङ्ख्यामा केही भनेको छ, यति यतिजना भनेर तोकिएको छैन। र न्यूनतम योग्यता एसएलसी अथवा एसई वा सोर्स र उत्तीर्ण गरेको हुनुपर्दछ भनेको छ। यो चाहिँ आवश्यक न्यूनतम योग्यता भयो। यो तपाईँहरू कक्षा 10 पास हुनुहुन्छ भने तपाईँले फर्म भर्न मिल्छ, अथवा तपाईँहरू प्लस टू 10 भन्दा माथि जति पढे पनि तपाईँले फर्म भर्न मिल्यो। र फर्म भर्ने प्रोसेस पनि म तपाईँहरूलाई अहिले जानकारी गराउने नै छु। भिडियो चाहिँ पुरा हेर्नु होला, फास्ट नगर्नु होला। विशेष प्राथमिकता भनेर छेउपट्टि राखिएको छ। यो के हो भने तपाईँहरूको फर्म भर्न चाहिँ आवश्यक न्यूनतम योग्यताले भर्न मिल्यो। अब तपाईँहरूको मानौ 10 जना मागेको छ भने फर्म त 100 जनाले भर्नुहुन्छ। अब त्यो 100 नै जनालाई इन्टरभ्यूमा त बोलाइँदैन, त्यो सर्ट लिस्ट निकालिन्छ। सर्ट लिस्ट भनेको 10 जना मागेको छ भने 15 जना 20 जनासम्म इन्टरभ्यूमा बोलाइन्छ। त्यो के केबाट बोलाइन्छ भन्दा अब यतापट्टि विशेष प्राथमिकता भनेको छ। फेरि तपाईँको यो प्राथमिकता छैन भने पनि तपाईँले फर्म भर्नु होला, किनभने फर्म भर्न पैसा पनि लाग्दैन, त्यसरी सजिलो छ। त्यसरी यसको कुन कुन शाखाहरू छन्, कुन कुन जिल्लामा शाखाहरू छन् भनेर पनि म तपाईँलाई जानकारी गराउने छु। विशेष प्राथमिकतामा प्रवीणता प्रमाणपत्र भनेको प्लस टू हो। यो प्लस टू वा स्वसरक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ भनेको छ। यो भन्नाले के हो भने तपाईँहरू प्लस टू पास गरेर लघुवित्तमा 2 वर्ष अनुभव छ भने तपाईँहरूले यो कनिष्ठ सहायकमा तपाईँहरूको अब तपाईँहरूले अलिक सजिलोसँग नाम निकाल्न सक्नुहुन्छ। तर तपाईँहरूसँग यो अनुभवै छैन भने पनि फर्म भर्न मिल्छ, किनभने न्यूनतम योग्यता पुगेपछि फर्म भर्न मिल्यो। न्यूनतम योग्यता कक्षा 10 पास मात्रै हो। कार्यालय चाहिँ तपाईँहरूको शाखा कार्यालय, विभिन्न शाखा कार्यालयहरूमा काम गर्नुपर्ने हुन्छ र यसको कुन कुन जिल्लामा शाखा कार्यालय छन् भनेर पनि म अहिले तपाईँहरूलाई जानकारी गराउने नै छु। र त्यसरी अर्को छ माथि यो क्रम सङ्ख्या 1 मा कनिष्ठ वरिष्ठ सहायक शाखा प्रमुख भनेको छ। यो शाखा प्रमुख भनेको यो ब्रान्च म्यानेजर हो, वरिष्ठ सहायक भनिन्छ पद चाहिँ। यसको लागि प्लस टू पास गरेर जुनसुकै विषयमा प्लस टू पास गरेर लघुवित्तमा 3 वर्ष काम गरेको अनुभव छ भने तपाईँले फर्म भर्न मिल्छ। यो न्यूनतम योग्यता भयो। विशेष प्राथमिकता ब्याचलर पास गरेर लघुवित्तमा 2 वर्ष काम गरेको अनुभव छ भने तपाईँलाई विशेष प्राथमिकता दिइनेछ। अब म तपाईँलाई के जानकारी गराउँछु भने यसको शाखा कार्यालयहरू कुन कुन ठाउँमा छन् भनेर म जानकारी गराउँछु। र त्यो जानकारी गराउनुभन्दा अगाडि तपाईँलाई म अन्य जानकारी गराउँछु, त्यसपछि त्यो शाखा कार्यालयहरू अहिले एकछिनमा म तपाईँलाई देखाउने नै छु, त्यो तपाईँलाई जानकारी गराउने नै छु। र यसको तपाईँहरूको अब उमेरको कुरा गर्नु पर्दाखेरि 18 वर्ष पुरा भएको हुनु पऱ्यो, 17 वर्ष पुरा भएर 17 वर्ष पुरै भएर 18 वर्ष रनिङ हुनु पऱ्यो तपाईँहरू फर्म भर्नको लागि। 18 वर्ष रनिङदेखि 34 वर्ष रनिङ अथवा 34 वर्ष रनिङसम्म भर्न सक्नुहुन्छ। 35 वर्ष ननागेको भनिन्छ। र महिलाको लागि, केटी मान्छेको लागि भने 40 वर्षसम्म तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यसरी तपाईँलाई अब तपाईँहरू नेपाली नागरिक हुनु पऱ्यो, कम्प्युटर अलिअलि चलाउन आउँछ भने तपाईँलाई प्राथमिकता दिइनेछ। अब कम्प्युटर सम्बन्धी केही ज्ञानै छैन भने पनि फर्म चाहिँ तपाईँले भर्न मिल्छ। त त्यसै गरी अब तपाईँहरूले यो निवेदनको साथसाथै के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले यो द्रष्टव्यमा के भनेको छ भने निवेदनका साथमा शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि र बायोडाटा सहित बुझाउनु पर्नेछ। साथै छनौट प्रक्रिया प्रभावित हुने गरी इमेल अथवा टेलिफोन मार्फत सोधपुछ तथा भनसुन गर्ने उम्मेद्वारको आवेदन तथा तोकिएको समयमा रीतिपूर्वक नआएका दरखास्तहरू स्वतः रद्द हुनेछ। प्राप्त निवेदनहरूको छोटो सूची तयार गर्ने, परीक्षा प्रयोजनका लागि केही वा सबै आवेदन रद्द गर्ने अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ भनेको छ। यो भन्नाले के हो भने तपाईँहरूले अब यसको फर्म भर्ने प्रोसेस के छ भने यहाँ तल दिएको छ, तपाईँहरूले देखिरहनु भयो होला। यो सबैभन्दा तलपट्टि तपाईँहरू हेर्नुहोस्, यसको इमेल ठेगाना smicrofinance.vacancy@gmail.com भनेको छ। यसमा तपाईँहरूले तपाईँहरूको निवेदन त्यसरी शैक्षिक योग्यता, अनुभव छ, चाहिने पदहरू, अनुभव छ भने अनुभवको ती डकुमेन्टहरू तपाईँले यो इमेल जिमेलमा पठाउनु पर्ने हुन्छ। अब कसरी तपाईँले यो निवेदन लेख्ने, कसरी यो इमेल जिमेलमा तपाईँले आफ्नो मोबाइलबाटै त्यो निवेदन, शैक्षिक योग्यताहरूको त्यो कागजपत्र पठाउने त यो इमेल जिमेल ठेगानामा भनेर मैले यसभन्दा अगाडि नै भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियो अहिले यो हेर्नु भएको भिडियोको तल डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरूले त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेर्नेपछि तपाईँहरूले निवेदन कसरी लेख्ने, मोबाइलबाट यो जिमेल इमेल ठेगानामा कसरी पठाउने भनेर जानकारी पाउन सक्नुहुनेछ। र यो स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय यो प्रदेश नम्बर 1 को तपाईँले यहाँ देखिरहनु भएको छ। प्रदेश नम्बर 1 को यो सुनसरी जिल्लाको इटहरीमा छ। प्रदेश नम्बर 1 को सुनसरीको इटहरीमा भए तापनि यसका प्रदेश नम्बर 1 का त लगभग धेरैजसो जिल्लामा यसको शाखा कार्यालय छ। त्यसरी यो बागमती प्रदेशतिर पनि यसको र त्यसरी 2 नम्बर प्रदेशतिर पनि यसको शाखा कार्यालयहरू छ। म तपाईँलाई अहिले त्यो शाखा कार्यालय कुन कुन ठाउँमा छ भनेर देखाउने नै छु। र तपाईँले अब फर्म भर्ने मिति भने असारको 14 गतेभित्र, असारको 14 गतेभित्र तपाईँहरूले यो उल्लेखित ठेगानाको कार्यालय समयभित्र आइपुग्ने गरी भन्नाले असार 14 गतेको 5 बजेभित्र तपाईँहरूले यो इमेल मार्फत निवेदन पेस गर्नुपर्नेछ। मैले तपाईँहरूलाई अहिले जानकारी गराएँ। निवेदन, शैक्षिक योग्यता भनेको छ, तपाईँहरूको नागरिकता पनि पठाउँदा हुन्छ, किनभने इमेलमा डकुमेन्टहरू सबै नै जान्छ। र त्यो इमेल यहाँ अहिले मैले तपाईँलाई जानकारी गराएँ इमेल ठेगाना सबै यो सानो अक्षरमा छ, smicrofinance.vacancy@gmail.com। Email पठाउँदा यो इमेलको स्पेलिङहरू मिस्टेक हुनु हुँदैन, यो मिस्टेक भयो भने तपाईँहरूको फेरि यो जाँदैन अथवा बिग्रिन्छ। अब म तपाईँलाई यसो शाखा कार्यालयहरू कहाँ कहाँ छन् भनेर जानकारी गराउनेछु, त्यसपछि अरू जानकारी पनि म गराउनेछु। मैले यो स्मार्ट लघुवित्तको वेबसाइटबाट यो शाखा कार्यालयहरूको नाम लिएको छु र यो सुरुमा छ तपाईँको धनकुटा शाखा कार्यालय, धनकुटा ब्रान्च, हदिया ब्रान्च भनेको छ उदयपुर जिल्ला छ। म तपाईँलाई जिल्लाको नाम भन्छु। त्यसपछि तेह्रथुम, भोजपुर, सुनसरी, सुनसरीमा दुई तिनटै छ। त्यसरी अर्को शाखा भनेको तपाईँको सुनसरीमा लगभग 4वटा रहेछ। त्यसरी धनकुटा, पाँचथर, सुनसरी, सिन्धुली, सिन्धुली जिल्लामा पनि यसको शाखा छ। यो चाहिँ प्रदेश 1 का त धेरैवटा जिल्लामा छ, त्यसरी अरू प्रदेशको पनि एउटा दुईवटा ठाउँमा छ। त्यसरी यो महेन्द्रनगर चन्द्रघट्टी भनिएको छ, महेन्द्रनगर चन्द्रघट्टी, उदयपुर, त्यसरी यो रामेछाप, मकवानपुर, खोटाङ, सुनसरीको गढी, त्यसरी अर्को तपाईँलाई अब अन्तिम अन्तिमै छ, धेरै शाखाहरू यसको छैन। सुनसरीमा धेरै नै रहेछ, उदयपुर र त्यसरी अन्तिम भनेको उदयपुर नै भयो। यसरी यी जिल्लाहरूमा शाखा कार्यालय छ। अब तपाईँहरू नआत्तिनु होला फेरि, ओहो म बस्ने ठाउँमा त शाखा कार्यालय रहेछ भनेर नआत्तिनु होला। यदि तपाईँहरू प्रदेश 1 को जुनसुकै जिल्लामा हुनुहुन्छ, त्यो 14वटा जिल्लामध्ये जुनसुकै जिल्लामा हुनुहुन्छ भने फर्म भर्नुहोस्, किनभने फर्म भर्नु पैसा लाग्दैन, फर्म भर्नुहोस्। त्यसरी अब प्रदेश 2 को हुनुहुन्छ भने फर्म भर्नुहोस्, 3 का यो विभिन्न सिन्धुली, मकवानपुर यस्ता यस्ता जिल्लामा हुनुहुन्छ भने फर्म भर्नु। तर प्रदेश 1 को साथीहरूले चाहिँ फर्म भर्नु नछुटाउनु होला, किनभने एउटा राम्रो अवसर हो। लघुवित्तहरूमा तपाईँको सेवा सुविधा राम्रो हुन्छ। मैले लघुवित्त भनेको के हो भनेर पनि एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोको लिङ्क पनि यो अहिले हेर्नु भएको भिडियोको तल डिस्क्रिप्सनमा म राखिदिन्छु। अथवा तपाईँहरूले युट्युबमा नेपालीमा लघुवित्त भनेको के हो भनेर सर्च गर्नुभयो भने अथवा what is micro finance भनेर सर्च गर्नुभयो भने पनि मेरै भिडियो माथि देखाउँछ। त्यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो लघुवित्तको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। र त्यसै गरी र तपाईँहरूले यदि लघुवित्तमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पछि लघुवित्तमा त्यो इन्टरभ्यूहरू लिखितहरू लिँदा विभिन्न प्रश्नहरू सोधिन्छ र विशेष गरी लघुवित्त भनेको के हो, नेपालमा लघुवित्तको महत्त्व, लघुवित्तको समस्याहरू, त्यो समाधान गर्ने उपाय, यस्ता यस्ता कुराहरू सोधिन्छ। र त्यस सम्बन्धी तपाईँहरूको लागि मैले फोकस गरेर लगभग आजभन्दा 2 हप्ता जति अगाडि एउटा भिडियो बनाएको थिएँ। त्यो लगभग 1500 जनाभन्दा बढीले हेरिसक्नु भएको छ। त्यो भिडियो तपाईँहरूले पुरै सुरुदेखि अन्तिमसम्म फास्ट नगरिकन पुरै हेर्नुभयो भने तपाईँहरूले लघुवित्तको बारेमा जो जतिलाई थाहा छ उहाँहरूलाई त भइ नै गयो। ल, थाहा नभएकोहरूले त्यो भिडियो पुरै हेर्नुभयो भने तपाईँहरूले लघुवित्त बारेमा पुग्ने जति प्रशस्त त्यो तपाईँहरूको परीक्षामा सोध्ने जति सबै तपाईँहरूले यो भिडियोबाटै जानकारी पाउन सक्नुहुन्छ। र यो भिडियो हेर्न पनि तपाईँहरूले यही अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा मैले त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, अथवा तपाईँहरूले यो अहिले हेरिरहनु भएको युट्युब च्यानलको भिडियोज अथवा प्लेलिस्टपट्टि जानुभयो भने त्यो प्लेलिस्टमा लघुवित्त भन्ने एउटा फोल्डर देख्न सक्नुहुन्छ, त्यहाँभित्र तपाईँहरूले भेटाउन सक्नुहुन्छ भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। अब म तपाईँहरूलाई यो एप्लिकेसन लेटर कसरी लेख्ने, सिभी कसरी बनाउने, अब मोबाइलबाट जिमेल इमेल कसरी सेन्ड गर्ने भनेर मैले त्यो भिडियो कहाँ छ त भनेर देखाउन गइरहेको छु। तपाईँहरू सुरुमा यो तपाईँहरू आफ्नो मोबाइलको युट्युब च्यानल GKIQ Lok Sewa plus यो सर्च गर्नुहोला युट्युबमा गएर। त्यसपछि यतापट्टि माथि तपाईँले देख्न सक्नुहुन्छ PLAYLISTS playlist भन्ने छ। यहाँ तपाईँहरू जानुभयो भने विभिन्न फोल्डरभित्र विभिन्न भिडियोहरू छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ FR for GOB जब भनिएको छ, फर जब, यो जबको लागि। यहाँ जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ सिभी फर्मेट फर जब भन्ने एउटा भिडियो छ, तपाईँहरूलाई काम लाग्ने। त्यसरी how to write job application letter in English भन्ने छ, इङ्ग्लिसमा यो जब एप्लिकेसन लेटर लेख्ने यहाँ छ। अर्को छ तलपट्टि यो जब एप्लिकेसन लेटर स्याम्पल भनेको छ, यो चाहिँ नेपालीमा। यो दुईवटा तपाईँलाई काम लाग्छ। र अर्को महत्त्वपूर्ण भनेको यो लास्टको इमेल कसरी पठाउने भनेको छ। यो मोबाइलबाटै सम्पूर्ण डकुमेन्टहरू चाहिँ डकुमेन्टभित्र अब तपाईँहरूको जे पनि पर्न सक्यो त्यो कागजपत्र जिमेल इमेलमा कसरी पठाउने भनेर यहाँ गएर तपाईँले यी महत्त्वपूर्ण भिडियोहरू हेरेर पहिला यो भिडियोहरू हेर्नुहोस्, सिक्नुहोस्, त्यसपछि मात्र तपाईँले त्यो दिएको इमेल जिमेल ठेगानामा पठाउनु होला। र तपाईँहरूको अब डकुमेन्ट पठाउँदाखेरि जिमेलबाट ठुलो साइजको गएन भने साइज घटाउनलाई यहाँ मैले सुरुमा भिडियो पनि हालेको छु, फोटोको साइज कसरी घटाउने भनेर। यो भिडियोहरू तपाईँले हेर्नुहोला। र मैले तपाईँलाई जानकारी गराएँ। र फर्म भर्ने मिति भनेको असार 14 गतेसम्म हो। र आगामी दिनमा म यस्तै यस्तै जबसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू ल्याउने नै छु। त्यसको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र तपाईँहरूको प्रदेश नम्बर 1 का विभिन्न साथीहरू कोही चिनजानको हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि यो फेसबुकमा मेसेन्जरमा यो भिडियोको लिङ्क सेयर गरेर जानकारी गराइदिनु होला। र फर्म चाहिँ जसरी नै भर्नु, फर्म भर्न नछुटाउनु, किनभने एउटा राम्रो अवसर हो। लघुवित्तहरूमा सेवा सुविधा राम्रै नै हुन्छ। र तपाईँहरूको केही सल्लाह सुझाव छ, तपाईँहरू कस्तो भिडियो खोज्दै हुनुहुन्छ त्यो तपाईँहरू कमेन्ट गर्नुहोला। र मेरो एउटा आधिकारिक फेसबुक पेज छ, रूपक घिमिरे नाम गरेको फेसबुक पेज छ, त्यो पेजको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो पेजमा गएर तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, फलो गर्नुहोला। र केही पर्सनल मेसेज छ भने त्यो पेजमा पनि गर्नुहोला। भिडियोसँग सम्बन्धित कमेन्टहरू यही भिडियोकै तल कमेन्ट गर्नुहोला। र आगामी दिनमा म अन्य यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेललाई तपाईँहरूको यो अहिलेको कोरोनाको समयमा स्वस्थ रहनुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।